राइट गाइज है, अहिले चाहिँ हामी पँधेरो भन्ने जग्गा आइपुगेको छ है। रक्सी खाएर मात्छ, हामीले चाहिँ यो खाएर मात्नु पर्ने हुन्छ। चाहिँ कहाँबाट किनेर ल्याएको भन्नु चाहिँ? जापानबाट है। ला गाइज है, यस्तो छ हाम्रो यहाँ सिक्किमको हस्पिटल जाने बाटो चाहिँ। यस केटा हो है, गुड आफ्टरनुन सबैजनालाई है। सो आज चाहिँ 15 अगस्त है, सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे है जेआर फ्यामिलीकोबाट है। अन्त टक्कसँगले जेआर फ्यामिलीले चाहिँ बिहानै उठेर गएर चाहिँ है हाम्रो तिरङ्गा पनि किनेर ल्याएर है चटक्कसँगले बाइकमा लगाइरहेको छ। हेर्दा पनि हुन्छ है टक्कसँगले कस्तो देख्दैछ है, कमेन्ट गर्नु पऱ्यो होला टक्कसँगले चटक्कसँगले है। अन्त 15 अगस्तमा चाहिँ के हो भन्दाखेरि चाहिँ है फुटबल हेर्नु नगई त नहुने हो नि त गाइज होइन। सो फुटबल हेर्नु जानुपर्ने हुन्छ चटक्कसँगले। सो त्यही भएर चाहिँ म फेरि पदम चाहिँ अस्ति जहाँनिर म्याच देखाएको थिएँ तपाईँहरूलाई, त्यहाँ म जाँदैछु है फेरि म्याच हेर्नुको लागि बुस्टर सुस्टर लिएर है मेरो टक्कसँगले। सो यहाँ छ है। अन्त मसँग मेरो साथी पनि छ है यहाँ, जो चाहिँ ऊ यहाँ पर बसिरहेको छ होइन, टक्कसँगले हल्का काम गरिरहेछ उसको हो, हल्का त्यही हो काम, यस्तो भनेपछि बुझिहाल्नु पऱ्यो होइन केटाहरूले होइन। सो बुझ्नेले बुझिहाल्छ। अन्त गाइज है हिजो नै मैले बाइक धोएर चाहिँ एकदम रेडी बनाएको है, किनभने चाहिँ म एकदमै ढिलो मान्छे छु नि त। सो त्यही भएर चाहिँ बाइक हिजो धोएर चटक्कै बनाएर चाहिँ छिटो छिटो रम्फू गएर हल्का रम्फूमै मलाई एकदम अस्तिदेखि नै है रसदाना खानु मन परिरहेको थियो, रसदाना पनि किनेर ल्याएर फ्रिजमा हालिरहेको छु, खाएको छैन है, भरे चाहिँ गएर त्यसलाई मैले पच्काउनु पर्ने हुन्छ है। सो अब यति भन्दै है, सो आजको ब्लगमा फेरि पनि स्वागत छ है तपाईँहरूलाई सबैजनालाई। होप हजुरहरू सबैजना दामी छ होला है। अनि मेरो भन्नुपर्दा म पनि दामी छु है अहिलेसम्म है। सो अब चटक्कसँगले यहाँनिर हल्का चिसो चिसो मौसम है, अहिलेसम्म यति डरलाग्दो घाम लाग्दै थियो नि गाइज है, के भन्नु आम्मामा। अहिले चाहिँ टक्कसँगले कालो कालो बादल लाग्दैछ होइन। अब त्यही हो गाइज है, पानीले पच्काउनु पनि सक्छ या पच्काउनु पनि सक्दैन, त्यो अब डिपेन्ड अपन इन्द्रदेव है। इन्द्रदेवले जहिले पनि मलाई सपोर्ट गर्छ है, आज पनि होप पानी नपरोस्, दामी प्रकारले हेर्नु पाऊँ म्याच होइन। सो सबैजनालाई एकदम वन्स अगेन है ह्याप्पी इन्डिपेन्डेन्स डे है गाइज। सो अब चटक्कसँगले बाइकमा भेट्नुपर्छ ल। सो राइट गाइज है, अहिले चाहिँ हामी पँधेरो भन्ने जग्गा आइपुगेको छ है। यो चाहिँ म किन बिर्सिन्दिनँ भन्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो थियो नि त पहिला मलाई चाहिँ यो बाटो आउँदै मलाई नि डर लाग्थ्यो क्या, फर्स्ट फर्स्टमा बाइक कुदाउँदाखेरि क्या हेभी अप्ठ्यारो थियो भनौँ नि गाइज है। यसमा चाहिँ म पच्केको पनि एक दुई ताल है, अहिले पनि मलाई हल्कासँगले डर चाहिँ फिल हुन्छ होइन। तर चाहिँ अब किनभने अहिले चाहिँ अब त्यति साह्रो चाहिँ डर चाहिँ हुँदैन, मतलब हल्कासँगले पहिला धेरै पच्केको नि त यो बाटोमा, अन्त त्यही भएर चाहिँ यसलाई म बिर्सिन सक्दिनँ यसको नाम चाहिँ। अहिले चाहिँ एकदम अलिक राम्रो कन्डिसनमा छ है, नभए चाहिँ पहिला चाहिँ यहाँनिर टोटल्ली स्ल्यासै स्ल्यास हुन्थ्यो है, हिलो हिलो, अन्त बाइक पनि पुरा मतलब बब्लिङ हुन्थ्यो है त्यतिखेर। अब फर्स्ट फर्स्ट त सिकेको गाइज होइन, कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ नि त, पच्केको पच्केकै, तर पनि हुन्छ नि पच्केर पनि कुदाउनु चाहिँ नछोड्ने हो नि त, फेरि अटेरी नै हो। अन्त अहिले चाहिँ अब ज्यादातर चाहिँ अब पच्केको चाहिँ छैन है, पच्किनु नपरोस् पनि, किनभने म आफू पच्किँदा त केही छैन, बाइक पच्किँदा चाहिँ हल्का मन दुखिदिन्छ है, आफू पच्किन्छ टक्टाइ सक्टाइ गरेर केही छैन है, त्यो भइहाल्ने कुरा हो। अन्त बाइक पच्कियो भने चाहिँ फेरि लन्ठा सिलगढी लानुपर्छ, पैसा खर्च हुन्छ, त्यस्तै हो। त्यही भएर चाहिँ पच्किनु चाहिँ हुँदैन है। सबैजना त्यही हो है, म्याच हेर्नुपर्ने हुन्छ, दामीसँगले इन्जोय गर्नुपर्ने हुन्छ है। अब जो हार र जित त हुन्छै हुन्छ, अन्त अब जसले बेसी मिहिनेत गर्छ है त्यसले नै जित्ने हुन्छ नि त। त्यही भएर चाहिँ अब हल्कासँगले जानुपर्ने हुन्छ, हामी मजाले हेर्नुपर्ने हुन्छ है। अब विकास पनि छँदैछ आरामले। अब फर्किँदाखेरि चाहिँ हामी यो बाटो फर्किँदैन होला, मलाई त्यस्तो लाग्दैछ है। खै हेरौँ अब के हुन्छ। अन्त यो उकालो रहेछ, म पनि अस्ति फर्स्ट टाइम गएको है। अब त हिँडेपछि त फेरि केटाले बाटो बिर्सिँदैन नि, गर्लफ्रेन्ड बिर्सिन्छ हो, बाटो चाहिँ बिर्सिँदैन नि फेरि, के भन्छ केटा हो। गर्लफ्रेन्ड त भए पनि बिर्सिन्छ है, अगाडि बिर्सिसक्यो। यस्तो छ बाटो चाहिँ, तर यो एकैछिन मात्रै हो, उयो माथिदेखि त दामी छ है, बबाल तरिकाको बाटो छ। ए हेर्नु त यो बाटो है, फेरि पनि भन्छु है सर्टकट हो यो चाहिँ, तपाईँहरूले पनि युज गर्नु सक्नुहुन्छ है। ल गाइज है, फाइनली अहिले चाहिँ हामी पदम चाहिँ आइपुगेको अवस्था। अब राख्नुपर्ने चाहिँ कहाँ है, एकदमै नाजुक स्थिति भयो त गाइज। बाइक पनि राखिसकेँ है मजाले चडक्कसँगले यहाँनिर है, टक्कसँगले है। अहिले माथिबाट यहाँ छिरिसकेर आएर चाहिँ केही नहोस् है बुस्टरलाई, डर लाग्दिन्छ क्या यहाँनिर, किनभने मतलब यस्तो मतलब अप्स एन्ड डाउन छ नि त बाटो, त्यही भएर है। सो राम्रोसँगले बसोस् टक्कसँगले। अब हामी चाहिँ कहाँबाट जानुपर्ने हुन्छ भने चाहिँ I think यहाँबाट होला हौ, कि कहाँबाट, बाइक चाहिँ त्यहीँ होस् है, राम्रोसँगले बस्दै गर्नु है त ल। Happy Independence Day.
Okay, same to you.
Number होइन सही
22 30, उयो कालो, यो उयो छ नि।
ल बढी त्यसो जिन्दगी।
हेलो, के छ अन्त? ठिकै।
Happy independence day. भर्खर आइपुगेको अवस्था है। के हो कट्टप्पा जस्तो भएछ त, यता पो स्ट्रेट गर्नु गएको थियो कि म त?
कट्टप्पा जस्तो देखियो।
यता पो स्ट्रेट गर्नु गएको थियो कि हो?
ल त गाइज है, अब म्याच चाहिँ स्टार्ट भएको छैन है अहिले। कहिलेसम्म, कहिले हुन्छ र त?
अब सुरु हुन आँट्यो।
सुरु हुनु आँट्यो है। ल अब एकछिनमा म्याच स्टार्ट हेर्नुपर्ने हुन्छ है। झन्डा यहाँनिर चाहिँ यो खालको लगाउनु मन परिरहेको थियो मलाई पनि है चडक्कसँगले, तर अफसोसकी बात भएन। अब चाहिँ हामीले सबैजनाले रक्सी खाएर मात्छ, हामीले चाहिँ यो खाएर मात्नु पर्ने हुन्छ। मेन मात्नु पर्ने चाहिँ यता हुन्छ है। लु दा, यो खास चाहिँ बुट चाहिँ कहाँबाट किनेर ल्याएको हो भन्नु चाहिँ?
जापान।
जापानबाट है।
होन्डाको बुट हो नि यो।
एकताल उठेर ड्रेस देखाइदिन्छ त।
होन्डाको बुट हो कि खतरा हो।
ठेट खतरा हो यो बुट है।
डोम्समा भेट्यो भने चाहिँ अब के भन्नु, खेला बेर्ना पल्टिन्छ।
कति के पल्टिन्छ?
बेर्ना पल्टिन्छ।
ल त अब हल्का बेर्ना पल्टाउँदै यो खानुपर्ने हुन्छ है। अब त्यहाँबाट चाहिँ ग्राउन्डमा गएर भेट्नुपर्छ ल।
कमिटी क्लब जोरथाङ समाजको पहिलो साथी बनिसकेका छन्। रातो जर्सीमा बम क्लबको टार्गेट पनि ब्लू एन्ड।
ल के छ? लु यो सिधै हान्छ अनि।
दामी तर भाइले सेभ गरे है। लडेर नि।
फेरि।
ल त गाइस है, अहिले अब फिलहाल भर्खर चाहिँ म्याच सकेर मुनि आएको है। अब त्यहाँ म्याच हेर्नुभन्दा पनि के हो, घामले तताउनु चाहिँ बेसी भयो क्या। अब म्याच त्यस्तो खास पनि भएन होइन, सधैँको जस्तो पहिलाको जस्तो है, त्यस्तो इन्ट्रेस्टिङ भएन। अब लास्टमा चाहिँ अब फर्स्टमा अलिअलि क्लिप उयो गरेको थिएँ, अब त्यही क्लिपहरू इन्जोय गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। अन्त पेनल्टी सुटआउट चाहिँ हल्का सबै हालिदिउँछु भनेर सोचिरहेको छु है। त्यस्तो खासै म्याच भएन त्यो, अब के भनौँ लटरम सटरम है, को को पच्क्यो के पत्तो छैन है, यहाँ आफूलाई पच्काएको पच्काएको घामले हो। त्यही हो गाइस है। अब अहिले चाहिँ कति बजिरहेछ भन्दाखेरि चाहिँ न त 5:46। अब यहाँबाट निस्किनु पर्ने हुन्छ है। अन्त अहिले चाहिँ हामीसँग विजय भाइ पनि जोइन गरिसकेको छ होइन, भाइको एमटी यहाँनिर है। अब हामी चाहिँ यहाँबाट निस्केर चाहिँ रोडेथाङपट्टिबाट जानुपर्ने हुन्छ। तल रोडेथाङमा चाहिँ अलिकति अनुपको त्यहाँनिर काम छ है, तर उसलाई म फोन गर्छु। अब बाटोमा बसेर कहीँ चिया सिया पच्काउनुपर्छ, त्यसको बादमा चाहिँ है। पहिला चाहिँ हेलमेट ल्याउन आउँदै होला विकासले होइन। विकास ऊ पर छ नि त, कहाँ पुग्यो पुग्यो, ऊ पर छ।
1 minute 37 seconds later.
के भयो? ला कसले गयो त? केमा लागेको? केमा लाग्यो? को चाहिँ? कसले? खै होइन, हिर्काउनु चाहिँ कसले हिर्काएको?
गाडीमा लैजाऊ भाइ, गाडीमा गाडीमा। मेरो बनाउन तिमी नानी, तिमी किन
होइन, अर्को पनि कसको खै?
भाइ तिमीले बस्छ कि
के? एकछिन एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु।
उपर एकछिन डिस्पेन्सरी लगिदिनु नि नानीलाई।
खै आऊ
मलाई यहाँ लाग्यो नि कम्मरमा।
आऊ आऊ आऊ, एकछिन बस्दै गर ल, डिस्पेन्सरी पुऱ्याइदिन्छु।
डिस्पेन्सरी पनि खुल्ला छ कि छैन अब? यहाँ बस ल नानी, नानी यहाँ बस। जाऊ तिमी पनि पक्री नानी।
अँ होइन, उसलाई पुऱ्याइदिनुपर्छ नि यहीँ। उयो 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 उसलाई पनि लाने उता डिस्पेन्सरी। उयो हाल्नु दिनु, उयसमा हालिदिनु त बाइकमा, उयसमा यसमा हालिदिनु त। ओ ला उयो उयसमा उयो दिनु त, एकजना चढ्नु दा, उसलाई पनि लैजाउँ त। को चढ्नु नि उसँग, उयो बाइकमा बहिनीलाई पनि लैजाउँ एकचोटि।
ओइ नानी खोइ अर्को नानी, ओइ नानी खोइ अर्को नानी खोइ भनेको
चाङको नि आउनु छिटो। सुदेश को कोलाई लिकन आउन। हिँड नानी हिँड, पक्री नानी, पक्री दादालाई पक्री।
ल त गाइस है, खान्सीलाई चाहिँ हेभी नै चोट लागेको रहेछ है। अब मैले चाहिँ म जति सक्दो हुने मैले चाहिँ गरिदिइरहेको छु है। तेल पनि छैन बाइकमा, फ्युल पनि कम भइसकेको छ हो, जाडो जाडो पनि भइसक्यो यहाँनिर। अब पुग्छ कि पुग्दैन यार, मलाई त केही छैन, म चाहिँ यताउता भरेर भए पनि बाइकलाई यता ठेलेर भए पनि साथीहरूलाई भए पनि म पुगिहाल्छु घर। अब बहिनीलाई चाहिँ हस्पिटल पुऱ्याउनु पाऊँ है, त्यही हो गाइस। गाइस है, यस्तो छ हाम्रो यहाँ सिक्किमको हस्पिटल जाने बाटो चाहिँ है, थेच के भन्नु है, हाउडे हाउडेको बाटो चाहिँ बनाइदिइरहेको हो, यस्तो खालको बाटो चाहिँ बनाउँदैन यार। होइन यस्तो प्रकारले त अन्त यार उकालो है, थेच यो बाटो नै हो, केही छैन है। साधारण मान्छेहरूलाई त केही छैन हस्पिटल आउनु है। यसरी हेर्नु अहिले नानीहरू यस्तो भइरहेछ है। अब यतिखेर चाहिँ यो हस्पिटलले चाहिँ अब के भन्नु यार, थेच हाम्रो अब भन्नु के भन्नु भन्नु थेच।
लु गाइज है, अहिले चाहिँ अब किनभने मेरो पनि साथी छ नि त हो, अब उसलाई पनि मैले छोडेर आएको छु है, एक्लै बसिरहेको होला विकास होइन। अन्त उसको पनि मैले याद राख्नुपर्ने हुन्छ होइन। अब मैले जति काम गर्नु सक्थेँ मैले पुऱ्याइदिएको छु है हस्पिटलमा है। अब उनीहरूको फ्यामिली आउँछ होला।
A few moments later.
ल त गाइज है, अहिले चाहिँ घर आइपुगेको अवस्था है। अहिले भन्दा चाहिँ म अघि आइपुगेको है, मतलब 8:30तिर आइपुगेको। किनभने अब बाटोमा तपाईँलाई देखाइहालेको छु फुटेज है, माथि अलिकति क्र्यास डाउन भयो है। आजको दिन चाहिँ अब मतलब फुटबल पनि एकदमै हाउडे भयो माथि है, मजा पनि आएन हेर्नु होइन, के भन्नु गाइज है। तर पनि अब अलिअलि इन्टरटेनमेन्ट भनेको के अगस्तमा के घरमा बसिबस्नु, के रुममा बसिबस्नु होइन, यसो जाउँ न माथि भनेर गएँ है। तर पनि केही छैन, मजा आयो, बबाल भयो। लास्ट एन्डमा चाहिँ फर्किँदाखेरि चाहिँ नहुने कुरा भयो है। मैले चाहिँ के सोचेको दाजुले पो गाडीले हिट गरेछ होला भनेर है, तर अब जे हो अब त्यो बोल्नुपर्छ होइन गाइस। अब मैले त देखेन पनि है, तर पनि अब खै यताउता के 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 भन्दै थिएँ, तर I don't know है के भएको, कसको के भएको है। सबैजनाले त्यही भन्छ है, छिटो छिटो जाति हुने, एकदम आफ्नो ख्याल राख्ने। आज जो जो पनि क्र्यासमा पर्नु भएको छ है, अन्त बहिनीलाई पनि एकदम छिटो एकदम छिटो रिकभरी होस् है, सबले एकदम प्रेयर गर्नुपर्ने हुन्छ होइन केटा। अब सबैजना जेआर फ्यामिली भएर है, सानो बहिनी थियो है गाइज, यस्तो नहुनुपर्ने है, पनि भाँचेको रहेछ होइन। अब मतलब फेस त टोटली पुरा ड्यामेज भइसकेको थियो है गाइज है। यस्तो मन दुखिदिएको नि गाइज है, यस्तो मन दुखिदिएको के भन्नु है। बाटोमा है बेसी दुखेर नि उसलाई, मतलब अब के गर्नु गाइज है, मेरो पनि अब त्यस्तो लग्जरिस मतलब के भन्नु है, गाडीहरू भएको हल्लिँदैन भन्ने एउटा साधारण बाइक थियो गाइज है। त्यो अब बाइक अलिकति मतलब बाउन्स हुँदाखेरि दुख्दै थियो, दुख्दो रहेछ नि त उसलाई होइन। सो त्यतिखेर चाहिँ के भन्दै थियो भनेखेरि चाहिँ नि, ऊ हिँडेर जान्छु है, कस्तो यार त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो क्या, सानो बहिनीलाई कति दुख्दै थियो होला नि, म हिँडेर जान्छु यहीँ छोडिदिनु त्यस्तो भन्ने कुरा गर्दै थियो क्या। घरिघरि म सुत्छु कुनै के होइन त्यस्तो गाइज है, के भन्नु। अन्त अरूलाई चाहिँ के भन्छु भने है, त्यहाँ कतिजना मान्छे थियो है, गाडी रोकिदिइरहेको थियो, बसिरहेको थियो है। इभन है कसले पनि है म लगिदिन्छु यस्तो कोही भनेन है। अब गाडी त थिएन गाइज है मेरोमा है, जे थियो मैले जति हेल्प गर्न सकेँ है मैले गरेको है। इभन दुई चक्का भएर है गाइज है, चार चक्का हुनेले पनि त्यस्तो गरेको थिएन गाइज है। अब मैले भन्नु चाहिँ खोजेको होइन, तर चाहिँ नि गाइज म सबैजनालाई एउटा कुरा के भन्छु भने, एउटा मानवता भएर चाहिँ मानवता चाहिँ देखाउनुपर्छ गाइज है। आज चाहिएको थियो है, आज तर के भन्नु देखाएन गाइज है, म सिधै भन्छु है, देखाएन है, खालि यस्तो मात्रै बुझ्छ नि, यस्तो मात्रै थियो त्यहाँनिर मान्छे है। तर पनि केही छैन होइन। अब सबैजनाले जति सक्दो है, अरू भाइ यता विजय भाइ यता यता मैले होइन हल्का बाइकतिर लगेर हुन्छ कि कहाँनिर हुन्छ है, व्यवस्था गरिदिएको थियो, सबैजनालाई हस्पिटल पुऱ्याइदिएको थियो है। अब यही थियो है हाम्रोमा नसिबमा लेखेको थियो र यति दामी काम गर्ने है। सो अब किन ज्यादा ज्यादा कुरा गर्नु है, तर सबैजनालाई भन्छु है एकदम सेफ राइड गर्ने, एकदम सेफ है। आफूले गर्दाखेरि अरूको पनि ड्यामेज नहोस्, अरूले गर्दा आफ्नो पनि ड्यामेज नहोस् है गाइज है। तर अब भन्नु पनि केही छैन कसलाई पनि है गाइज है, किनभने चाहिँ अब हुनेको दिनलाई कसले टाल्न सक्छ होइन। सो अब त्यही हो गाइज है। अब सबैजनाले चाहिँ यति नै भन्छु है, सबैजनाले त्यो सानो नानीलाई चाहिँ सबैजना सानो नानी भयो सबैजना जो जो एक्सिडेन्टमा पर्नु भएको थियो है दामी रिकभर होस्। जेआर फ्यामिलीले सबैजनाले चाहिँ एकदम प्रेयर गर्नुपर्ने हुन्छ है। अन्त त्यही हो गाइज है, अब यति नै भन्दै है आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ है। हो हजुरहरूलाई यो भिडियो कतैबाट पनि मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि धेरै माया दिनुहोस् है। यसरी नै भेट्नुपर्छ नयाँ ब्लगमा। अन्त लास्ट कुरा चाहिँ पच्काउनु नबिर्सिनु होला गाइज ल।